एमाले युवा नेता एन महरको जाहेरीमा पक्राउ परेकी रश्मिला धामी अस्पतालमा अचेत अवस्थामा छिन्। उनले अदालत परिसरमा पिएको पदार्थ मट्टितेल रहेको अनुमान चिकित्सकहरूले गरेका छन्। उच्च अदालत पाटनमा सादा पोसाकका प्रहरी देख्न साथ आत्तिएर विषादीजन्य देखिने वस्तु सेवन गरेकी थिइन्। उपचारका निम्ति उनलाई जावलाखेलको अस्पताल अल्का अस्पतालमा लगिएको थियो। त्यहाँ बिरामीको नाम टिपाउने क्रममा उनी बझाङ बालुङ घर भएकी रश्मिला धामी नै भएको पहिचान खुलेको थियो। त्यसपछि उनी प्रहरीको नियन्त्रणमा त आइन्, तर उनको होस अझै खुलेको छैन। उनलाई अस्पतालको आकस्मिक कक्षमा राखिएको ड्युटीमा खटिएका प्रहरीले बताए। उपत्यका अपराध अनुसन्धान कार्यालयको फरार प्रतिवादी खोजी गर्ने टोली उच्च अदालत पुगेकै बेला रश्मिला फेला परेकी थिइन्। तर प्रहरीले उनी रश्मिला नै हुन् कि होइनन् भनी पहिचान गर्ने प्रयास गर्दा गर्दै शङ्कास्पद वस्तु सेवन गरिन्। उनका विरुद्ध एमाले नेता एन महरले जिल्ला प्रहरी परिसर काठमाडौँमा आपराधिक लाभ सम्बन्धी जाहेरी दिएका थिए। अस्पतालमा उपचारपछि उनलाई प्रहरी परिसरमा बुझाउने उपत्यकाका अपराध अनुसन्धान कार्यालय टेकुका प्रमुख एसपी सानुराम भट्टराईले बताएका छन्।